वर्ष जितेको छ। म हुँ बाँसुरी वादक, उनी सङ्गीतकार गायक। म हुँ बाँसुरी वादक, उनी सङ्गीतकार गायक, नेपाली सिनेमाभित्र सङ्गीतका अधिनायक।
सही हो।
मैले सम्मान स्वरूप दिएँ। अब मैले कृष्ण मल्लज्यूलाई देख्दैछु, साथमा शर्मिला मल्ल पनि हुनुहुँदो रहेछ। त्यो सम्बन्धी केही मर्जी होस् न भगवान। भगवान भन्नुहुन्छ, द्वापरको कृष्ण हुँ म, द्वापरको कृष्ण हुँ म, मेरो निवास द्वारिका।
कली।
द्वापरको कृष्ण हुँ म, मेरो निवास द्वारिका, कृष्ण मल्ल कलिका कृष्ण, वर्षै पछि अमेरिका। मेरा आठवटी रानी छन्, मेरी आठवटी रानी छन्, मुख्य राधिका हुन् मुख्य प्रेमिका, उनकी कतिवटी रानी छन्, साथमा ल्याएछिन् शर्मिला। महानायकज्यू राजेश समाजी हुनुहुन्छ। अर्जुनले प्रश्न गर्नुहुन्छ, महानायक त महायोद्धा हुनुपर्ने भनेर प्रश्नतिर छ्याउनुहुन्छ। नेपाली सिनेमाभित्र धेरैलाई पछार दिए, नेपाली सिनेमाभित्र धेरैलाई पछार दिए, महाभारत युद्धमा महानायक कहाँ थिए? भगवान भन्नुहुन्छ, युद्ध लड्न आएका थिए, हात रहेछ फलामको, बाँसको धनु हान्नलाई के काम भयो त्यो हातको? भीमसेनभन्दा बलियो देखे युद्धबाटै हटाइदिए, करिश्मासँग नाच्नलाई नेपालतिरै पठाइदिए। अब मैले नायकलाई मात्रै भन्दा नायिकाहरू विषयमा हुन्छ, म अब अलिकति 33% त भन्नै पर्ने हुन्छ। अरूलाई भन्दा मेरो ज्यानको खतरा भएको हुनाले दिपाश्री कहाँ हुनुहुन्छ? प्रभु दिपाश्रीको बारेमा केही भनिदिनुहोस् न प्रभु भन्न। अर्जुनले प्रश्न राख्नुहुन्छ, बिहे गर्न पनि मान्दिनन्, सधैँ सुश्री बसिन् किन, दीपक राज गिरीसँग दिपाश्री फसिन् किन? हेर्नुहोस् कस्तो ठाडो प्रश्न, भगवान्लाई कस्तो गाह्रो। भगवान भन्नुहुन्छ, यो बिहे हुन सक्दैन, नामा गाँसिन्छ तैपनि यस्तै केसमा फसेको छु राधिकासँग मै पनि। प्रभु यो कार्यक्रम आयोजनमा अलि धेरै नै दौडधुप गर्ने एउटा निर्देशकदेखि नारायणपुरीको विषयमा भनिदिनुहोस् न। भगवान आतिथ्य भन्नुहुन्छ, नसोध अर्जुन नसोध, मैले गीता जानेको छु, उनले जानेका छन् महागीता। मैले गीता जानेको छु, उनले जानेका छन् महागीता। ट्रम्पलाई पनि धौधौ छ यिनको राजनीतिसित। अनि एकेलालको विषयमा केही भनिदिनुहुन्छ कि प्रभु? खेल र संस्कृतिलाई, खेल संस्कृति, खेलकुद र संस्कृतिलाई यिनको धेरै माया छ। खेलकुद र संस्कृतिलाई यस्तो यज्ञ गर्नलाई यिनलाई धेरै धेरै अझै पुगे, यस्तो यज्ञ गर्नलाई यिनलाई धेरै अझै पुगे, यस्तो आयोजना फेरि पनि गरून् सम्भवामी युगे युगे। अब म नायिकातिर नै जान्छु। भर्खर बहिनीले त नि उद्घोषिका बहिनीले लाउनु भएको वस्त्र देखिहाल्नुभयो। त्यसलाई देखेर अर्जुनले भन्नुहुन्छ, प्रभु गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम, कटक्क मन काटिन्छ हे कृष्ण किम कारणम। तर भगवान भन्नुहुन्छ, छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन। गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिनँ। अर्जुन प्रश्न गर्नुहुन्छ, कुन कुन नायिका भेट्नुभयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण के के गरे प्रभुसित। भगवान भन्नुहुन्छ नसोध अर्जुन, करिश्माले करले तानी, केकीले केही केही गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। पुनः अर्जुन सोध्नुहुन्छ, बाँकी स्वागत कस्तो भो, खाना उत्कृष्ट के थियो, रासलीला मात्रै हो कि खासलीला पनि भयो?
भाइ।
नसोध अर्जुन।
नसोध।
बिर्सी नसक्नु घटना छ, सम्भवामी जुनी जुनी, 81 बत्ती गच्छन्ति, I don't know के भयो कुनी।
कुन्ने।
मम नामक श्वेत डल्लो मांसपिण्ड कोचाइयो, मुस्ताङ नामक बेर खुवाइयो, त्यसपछि चाहिँ निधाइयो।
अब पानी खाइयो। पानी खाइयो।
पानी पिइयो।
भाउजू हजुर बिचमा नबोल्नु।
ल गीतालाई पनि मैले यहीँ टुङ्गेँ है, मैले समयलाई ध्यान दिनु छ। अब म अलिकति अनुभव, 2072 सालको भूकम्पले नेपाली सिनेमा क्षेत्रलाई कस्तो असर पार्यो त्यो एक टुक्रा सुनाउन चाहन्छु। आमाले झोलुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग, नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एक ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। एउटी नायिकाको शरीरमा बसेको जुम्रालाई हेर्नुहोस् त कति भूकम्प सहनुपर्छ।
कठा।
छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यौमा जाउँ ढ्याप्प ढाप हान्न आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाओस्, माथि हेऱ्यो सिँगै पहाड खस्न आँटेको, तल हेऱ्यो भूकम्पले धाँजा फाटेको। जुम्रालाई त्यति ग्यारेन्टी छ कि त्यहाँ सुनामी र आँधी आउने डर छैन। निर्देशकले कट भन्यो भने भूकम्प रोकिन पनि सक्छ। खतरा के छ भने त्यहाँ नजिकै एउटा नायक भन्ने उपग्रह घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको सिनेमा झोकिन पनि सक्छ, बनिसकेको सिनेमा रोकिन पनि सक्छ।